टिकटकतिर राणा सरकारलाई नचिन्ने मान्छे चाहिँ सायद कम नै होला होइन। एउटा साथी भएको नाताले, एउटा मानवताको नाताले पनि म त्यति त गर्न सकिहाल्छु नि हौ। अब आफूले होइन आर्थिक रूपमा धेरै सहयोग गर्न नसके पनि कसैले सहयोग गर्दै हुनुहुन्छ भने त्यो चाहिँ म पुऱ्याइदिन सक्छु। एकछिन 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 गाइस, यस्तो बिचकमा देखाउन सक्दिनँ, म क्यामेरा अफ गर्छु ल। Hey guys, welcome and welcome back to my channel Bebo Vlog. अनि म चाहिँ यहाँनिर क्या उकालो चढ्दैछु क्या, उकालो नि अब हुन त केही काम पाएर चाहिँ उकालो चढेको होइन कि बेपत्तामा उकालो चढेको क्या। यो यस्तो ओह्रालो छ नि, म यस्तो गलिसकेँ होइन, तर अनि खासमा चाहिँ म कताको बाटो हिँडेको के बाटो हिँडेको त्यो पनि मलाई थाहा छैन कि। तर यहाँदेखि सिन चाहिँ ओभर दामी देखिरहेको छ, म देखाउँछु ल। यो धरानमा हल्का ढुसे सुसे लागिरहेछ नि त होइन, घाम पनि खासै चर्को त लागेको छैन, त्यही भएर चाहिँ अलिकति सिन पनि अलिकति मधुरो मधुरो देखिरहेछ, केही छैन, तर जे भए पनि देख्नु त देखेछ नि त है। म चाहिँ उताको ओह्रालोबाट आएँ होइन नि, उ त्यो आउनु चाहिँ उतै बाटो आएको, तर भने त्यहाँ चाहिँ यस्तो उकालो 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 थियो नि त। अब यहाँ देख्छ नि यता पनि उकालो उकालो छ भन्नुहुन्छ भने त्यही माथि कपाल उठ्छ त्यस्तै। आज चाहिँ फेरि कपाल सपाल त्यो नक्कली कपाल सपाल विग सुइग नलाइकन हिँडेको नि त, जस्तै छ त्यस्तै हिँडिरहेको छु। त्यो पनि यहाँ चप्पल लगाएर हिँडिरहेको छु हौ। बेर भएन है म यो उकालो माथि हिँडेको, तर त्यतिखेर चाहिँ मैले क्या यो भिडियो चाहिँ खिचिनँ क्या। अनि यसो सोचेँ अब यिनी त कति धेरै कुरा गर्नु छ, म एक्लै घर बसेर कुरा गरेर त तपाईँहरूले सुन्नुहुन्न, त्यही भएर चाहिँ भिडियो बनाएँ क्या मैले चाहिँ होइन। अनि अब खास कुरा चाहिँ अब के हो भने अहिले चाहिँ म त सिरियस हुनै जान्दिनँ हौ, कस्तो मेरो जिन्दगी हौ, छ्या तेरिका। यो चाहिँ हाम्रो धरानको पिण्डेश्वरी होइन। अहिले चाहिँ म चाहिँ उ त्यहाँको बाटोबाट आएँ क्या, खासमा चाहिँ आउनुपर्ने यता बाटोबाट आएको भए म नजिकै हुन्थ्यो, तर भने म बाटो बिर्सेँ, त्यही भएर यता आएँ। मलाई अब फेरि यहाँदेखि चाहिँ यतिसम्म मात्र मलाई बाटो थाहा छ क्या। यहाँनिर बोलबम हुँदाखेरि चाहिँ यहाँनिर लाइनै थोडा भिड हुँदैन, थोडा भिड हुँदैन। आज चाहिँ यहाँ खै स्टुडेन्टहरू के को लागि आएको हो, थोरै छैन स्टुडेन्टहरू पनि होइन। यहाँ माथिसम्म डाँडासम्म भिड हुन्छ क्या बोलबम लाग्दाखेरि, कति रमाइलो हुन्छ है। सुरुमा त अघि म अर्कै बाटो आइपुग्दाखेरि त होइन मलाई त हराए जस्तो लागिरहेको थियो क्या, तर भने म हराइन रहेछु होइन। तर भने म यही बोलबम यो के भन्छ पिण्डेश्वरीसम्म मात्र हो, यहाँदेखि चाहिँ म यता माथि जाँदैछु होइन। यहाँ माथिदेखि चाहिँ कता जान्छ त्यो चाहिँ मलाई थाहा छैन, तर म बेपत्तामा हिँड्दैछु होइन। हराउनु त हराइँदैन होला नि हौ, हाम्रै धरान होइन, हरायो भने पनि के छ र, अटो चढेर घर आइहाल्छु नि म। मेलाको दिन त नि आमामामा यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन है, तर भने अहिले अब त केही पनि छैन। त्यही पनि मेला नभए पनि त्यो पसलहरूमा अब त्यो मालाहरू प्रसादहरू के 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 जातिहरू अरू बेला पनि मान्छेहरू पूजा गर्न आउँछ होला है, त्यही भएर राखेको होला। अनि म चाहिँ फेरि उकालो चढ्न थालेँ क्या, अनि अब यो उकालो चढ्दा चढ्दा म चाहिँ मर्छु, त्यही भएर मैले यत्रो भुन्टे चिसो किनेको छु। म यो खाँदै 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 चाहिँ तपाईँहरूसँग एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट गफ गर्नुपर्ने छ क्या आजको दिनमा होइन। उफ, म उहाँ माथि डाँडामा जान्छु, बिछाउँछु अनि खान्छु, अनि त्यसपछि म कुरा गर्छु ल।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु कस।
अब चाहिँ चट्ट लाएर चिसो पनि खाइयो, अब त्यसपछि फेरि उकालो चढ्यो होइन। यतिको चिसो खाइसकेपछि चट्ट लाएर दुई पाइला उकालो चढ्नु सक्छु कि भन्ने मेरो हिम्मत आयो होइन। अब जतिखेर पनि म चाहिँ यसरी नै फ्याङफुङ बोलिरहेको हुन्छु होइन। यसको मतलब यो होइन कि मेरो कुरा चाहिँ हावा हुन्छ, म सही बोल्दिनँ भन्ने चाहिँ हुँदैन होइन। त तपाईँहरू बुझ्नुहुन्छ नि, मलाई थाहा छ। उता माथि चाहिँ दन्तकाली मन्दिर छ, अनि म चाहिँ हराएँ होला भनेर होइन टुई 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 आएको, अनि मलाई एकजना दिदीले अनि मलाई बाटो देखाइदिनु भयो। अनि यही हो बाटो, अब यहाँदेखि तल गयो भने चाहिँ अरे दुई धारे आउँछ अरे, अनि त्यसपछि चाहिँ तल नयाँ बस्ती आउँछ अरे होइन। केही छैन, धन्न म हराइनँ। Who who who, म त खतरा भइसकेको छु हौ म त। अब होइन धेरै हाही गरेर पनि हुँदैन, अब चाहिँ अलिकति सिरियसली नै कुरा गर्छु म होइन। अब अगाडिको भिडियो चाहिँ तपाईँहरूले हेरिसक्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, म अस्ति चाहिँ राणा सरकारले भेट्न गएको थिएँ होइन। अनि उसको लागि चाहिँ मैले केही सहयोगहरू पनि मागिरहेको थिएँ भनौँ न। मैले चाहिँ हल्का अब सक्दो मात्र गरेँ होइन दाइहरूसँग मिलेर। अब कसैले चाहिँ चाहनुहुन्छ भने चाहिँ सहयोग गर्नु होला भनेको थिएँ, अनि दुई तिनजनाले चाहिँ सहयोग गर्ने जस्तो कुरा गर्नुभएको थियो। त्यो जुन अवस्था देखेर होइन अब हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने हुन्छ, सहयोग गर्न मिल्छ, किन नमिल्ने हो र होइन। अब मसँग चाहिँ उसको परिवारको चाहिँ अकाउन्ट चाहिँ छैन होइन, तपाईँहरूले चाहिँ मेरो अकाउन्टमा हालेर चाहिँ मलाई दिन सक्नुहुन्छ। हजुरहरूले गर्नुभएको सहयोग हजुरहरूको नामसहित होइन दिनुभएको रकम चाहिँ म त्यहाँनिर लगेर बुझाइदिन सक्छु। एउटा साथी भएको नाताले, एउटा मानवताको नाताले पनि म त्यति त गर्न सकिहाल्छु नि हौ। अब आफूले होइन आर्थिक रूपमा धेरै सहयोग गर्न नसके पनि कसैले सहयोग गर्दै हुनुहुन्छ भने त्यो चाहिँ म पुऱ्याइदिन सक्छु। टिकटकतिर राणा सरकारलाई नचिन्ने मान्छे चाहिँ सायद कम नै होला होइन, उसको पनि धेरै लाखौँमा फलोवर्स छ है। अब आफ्नो पनि भिडियो त ओभर भाइरल भएको हो पहिला पहिला टिकटकमा, तर भने अब फलोवर्स बढेन त त्यसको मेरो के दोष हौ। फलोवर्स थोरै भए पनि बढ्दै नबढे पनि लाइक नआए पनि, तर म चाहिँ पछि हट्ने मान्छे चाहिँ होइन क्या। बोल्ने हो म्याकुरी, जबसम्म सास चल्छ जबसम्म बोल्नु सक्छु बोलेको बोले गर्ने हो म त। राणा सरकार पनि एक टाइम चाहिँ ओभर बब्बाले भाइरल भएको होइन। अब यस्तो हुँदो रहेछ क्या, भाइरल भयो भन्दैमा आमा बर्बर पैसा आउने त हुँदैन नि त हौ। अनि मलाई पनि गाउँको मान्छेले चाहिँ होइन ओभर भाइरल भइस् भन्छ होइन, भाइरल भयो भने बर्बर पैसा आउँछ त आउँदैन नि। उनीहरूले चाहिँ त्यो प्रितेव जोशी, राजकुमार थापा मगर दाईहरूको चाहिँ होइन न्युजहरू हेर्दा चाहिँ उनीहरूले त लाख लाख पैसा कमाएको देख्दा रहेछ, सुन्दा रहेछ है। म त अनि त्यो उनीहरूले लाख लाख पैसा कमाए अनुसार त उनीहरूको सब्सक्राइबर फलोवर्स पनि हेर्नु पऱ्यो नि त कति छ भनेर होइन। उनीहरूको भन्दा त हाम्रो त एकदमै धेरै कम हो, उनीहरूको त हाम्रो भन्दा त 3-4 गुणा धेरै छ नि त सब्सक्राइबरहरू पनि। अनि ए तिनीहरूले लाख लाख कमाउँछ, अनि मेरो गाउँको मान्छेहरू चाहिँ सोद्धा रहेछ कि मैले पनि लाख लाख पैसा कमाउँछु भनेर सोच्दा रहेछ क्या। अचम्म लाग्छ है, कुरा बुझ्नु सुत्नु छैन क्या हौ, गाई चराउनु गएको छ कि क्या हो, दिमाग पनि आमामामामामा अचम्म लाग्छ क्या। उनीहरूको त धेरै सब्सक्राइबर छ, भिडियो धेरै छ, भ्युजहरू धेरै जान्छ, ओभर बबाल बबाल जान्छ, त्यही अनुसारले पो उनीहरूले पनि पैसा कमाउँछ त। अब आफ्नो जाँदैन होइन, होला मैले पनि एक दिन त्यसरी नै चलेँ भने मैले पनि कमाउला, तर अहिले नै चाहिँ त्यस्तो सोच्नु हुँदैन क्या। कहाँ उनीहरू त्यो राजकुमार दाईहरूसँग त्यो प्रितेव जोशीहरूसँग मलाई दाँचेर हुन्छ त, त्यही तपाईँहरू नि छ्या। आज त म्याकुरी बोल्दा बोल्दा नि ओपरै बोले क्या हो, म त ऊ त्यहाँ ऊ रोटै पनि निक्लिसकेको छु, झन् मान्छेले देख्छ भनेर घारी घारी डाँडा डाँडा चढ्दै चढ्दै बोल्दै बोल्दै हिँडेको त बाटोमा पो आइपुगेछ। अब खासमा चाहिँ ठाउँ चाहिँ कुन ठाउँ आइपुगेछ थाहा छैन, म बोर्ड हेरेर भन्छु ल। आज त निराजन टोलदेखि माथि पिण्डेश्वरी मन्दिर, त्यहाँदेखि दन्तकाली मन्दिरसम्म त उकालै उकालो मात्र हिँड्यो। अनि दन्तकाली मन्दिरदेखि चाहिँ फेरि ओह्रालै ओह्रालो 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 आउँदा चाहिँ होइन नयाँ बजार होइन पुरानो बजार आइपुग्यो होइन। अनि पुरानो बजारदेखि चाहिँ यो कहाँ हिँड्दैछु भने धरान 2 भागवत रोड रहेछ। मैले भर्खरै बोर्डमा हेरेको क्या, नहेर त मलाई थाहा हुँदैन नि त, म त्यहाँ हराइ पो पठाउँछु अहिले एकछिनमा फेरि। ल ओइ अचम्म, आज त म्याकुरी चप्पलमै म त धरानै घुमिसक्न आँटेको हौ। अब यताउता जताततै हिँडेर भए पनि होइन म चाहिँ भान्चोक निक्लिनु पर्ने हुन्छ क्या। भान्चोक निक्लिसकेपछि मात्र मलाई थाहा हुन्छ क्या कता जाने, नानीको पार्लर कता छ भन्दैन, यो बिच रास्ताबाट त मलाई थाहा हुँदैन हौ। खोइ हौ मेरो त अनुहार देख्दैन त, ए अनुहार आइसक्यो। अहिले चाहिँ म चाहिँ हिँड्दै हिँड्दै आइपुगेँ। यो ठाउँलाई चाहिँ के भन्छ हौ खासमा हौ?
निकेतन गल्ली।
ए अँ निकेतन लुगा त त्यही। यहाँ चाहिँ हामी एकछिन किन उभिरहेको छौँ भने यहाँ मान्छे आउँछ नि, त्यसपछि हेर्नु ल हामी के भन्छौँ, कसरी बोलाउँछौँ त्यो पनि म देखाउँछु।
बोलाउनुको लागि।
म पनि भनिदिन्छु त, आउनुहोस् हेरौँ ब्याग, कुर्ता, टी सर्ट, सुरुवाल।
के लानुहुन्छ?
खोइ त मान्छे छैन त, म झन्डै बोलाइदिएको हौ। गएँ म बिजनेस गर। रात पर्दैन क्या, चप्पलमा हिँडेर कति गाली खाइसक्यो मैले आज म हिँडेको। Bye bye. म पनि त्यस्तोमा काम गरेँ भने म त ओभर मान्छे बोलाइदिन्छु होला है। आउनुहोस् न बढी, के लानुहुन्छ? कुर्ता, चप्पल, सुरुवाल। म चाहिँ यहाँनिर निकेतन गल्ली हुँदै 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 निक्लिन्छु चट्ट लाएर त्यहाँनिर भान्चोकमा घन्टा घरनिर निक्लिन्छ क्या यो बाटो। यो बाटो चाहिँ मलाई थाहा छैन। त्यसपछि म जान्छु चट्ट लाएर नानीको पार्लरमा। चाहिँ हो मेरो प्यारो प्यारो क्युट सा चप्पल, मेरो खुट्टा होइन, मेरो नयाँ मोजा पनि आज हिँड्दा हिँड्दा फोहोरै हुने भयो। म आइपुगिसकेँ नानीको पार्लरमा। यहाँ जिना मोटी सुतिरहेको छ। ढ्यान। ए गले खोइ नानीहरू चाहिँ हेलो ड्याम्मै हेलो गरिदिएँ म त। खोइ नानीहरू हौ,
नानीहरू खोइ कहाँ गइरहेछ?
म त्यहाँ भिडियो कलमा बसेर मोज गरिरहेको छु, मोज।
कुन ब्याङ्क गयो थाहा नै छैन।
आफ्नो ब्याङ्क गएको होला। अब होइन जे जस्तो भए पनि कपाल जता फर्के पनि, कपालको टुङ्गो टाङ्गी नभए पनि अब मेरो कपाल चाहिँ यस्तै छ, तपाईँहरू देख्न सक्नुहुन्छ। परेला चाहिँ उखालेर म ब्युटिफुल हुनु पऱ्यो होइन, यो जिनाले उखालिदिन्छ होइन। खासमा त मलाई सुतेर उखाल्नु मन थिएन क्या, यसरी सुत कि 50 रुपियाँ लिइहाल्छ, उभि उभि उखालौँ हौ भिडियो। अब है अब उखाल्नु मन हुँदा हुँदै नि सुत भन्छ, अनि टक्क यसरी सुत्नुपर्छ, अनि सुतेर दुई चारवटा भुत्ला उखालेको अब 50 रुपियाँ तिर भनिहाल्छ क्या। अब केही छैन, अब आफूलाई राम्रो हुनु परेछ, 50 रुपियाँ तिर्दिउँ न त। हेलो भन।
हेलो।
ओभर ब्युटिफुल छ है तर। ल ल उखाल्ने कार्यक्रम गरौँ। यो चाहिँ साह्रै भएन हौ छोरी मान्छेहरूलाई चाहिँ दुखी दुखी आफैलाई दुखी दुखी यहाँ भुत्ला नि उखाल्नु पर्ने अरे, अनि दुख्ने पनि हामीलाई नै, फेरि पैसा पनि दिनुपर्ने हामीले नै अरे। म त अचम्म लाग्छ हौ, छ्या हे भगवान्, यति साह्रो नक्कल त थिइनँ त हौ पहिला, आज त के साह्रो बैसो आएको छ हौ मलाई पनि। घरि परेला उखाल्नु मन लाग्छ, घरि मेकअप गर्नु मन लाग्छ। यो मेरो कपालले चाहिँ अलिकति धोका दियो कि गाइज, यो कपाल छिटो बढ्ने यसो केही उपायहरू छ भने प्लिज कमेन्ट गरौँ गाइज। के तपाईँहरूलाई म ब्युटिफुल भएर हिँडेको देख्नु मन छैन? कमेन्ट चाहिँ गर्नु नबिर्सिनु है। अहिले चाहिँ मैले टक्क लगाएर परेला उकालेँ होइन, अनि परेला उकाल्ने चक्करमा भन्नुहुन्छ नि मैले अलिअलि गाजल र मसला चाहिँ लाएर डुलिरहेको थिएँ नि त, अनि मेरो चाहिँ यस्तो भएछ होइन। अब के अब सुत्दिनँ भन्दा भन्दा नि सुताइहालेँ। अब 50 रुपियाँ फलाइहालेँ जिनाले। तर म यतिकै 50 रुपियाँ दिन्न नि, म अब यस्तो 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 लाउँछु अनि मात्र 50 रुपियाँ दिन्छु क्या। अब आँखा चाहिँ यस्तो भइहाल्यो होइन, अलिकति पुछे पुछे जस्तो गर्छु, त्यसपछि परेलामा लाउँछु, त्यसपछि मात्र 50 रुपियाँ दिन्छु म। जस्तो म यहाँ परेलामा कालो कालो लाउँछु भनेर म ब्युटिफुल हुनु आँटेको थिएँ, तर भने मैले यहाँनिर नि फ्रीको माल पाइसकेँ। यो लाएपछि म ब्युटिफुल हुन्छु होइन, तपाईँहरूलाई पनि म लाएर देखाउन चाहन्छु। यो लाएपछि त अब मान्छेले मलाई चिनेन भने त फेरि त्यही हो उयो। ए यहाँ त
प्याक लगाएर जस्तो स्टाइल हो क्या।
निक्लिँदैन त नि, के गर्नु त?
ओइ सकेको थियो कि क्या हो तिमीहरूले?
ए निक्लन हौ, यसरी म निकालिदिन्छु यसको। ए अब निक्लिन थाल्यो, अब निक्लिन थाल्यो होइन गाइज?
अन्तिममा आएर यस्तो हुन्छ। ए अन्तिममा आएर यस्तो हुन्छ है गाइस, हेरिराख्नुहोस्।
देख्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ म होइन ब्युटिफुल भन्दा नि म क्रिस हुन आँटेको छु। म क्रिस हो। लाउने कार्यक्रम जारी छ। यसमा चाहिँ होइन, अब मेरो त यस्तो लाउने बानी छैन नि त, अनि फेरिमा पाएको भनेर मैले चाहिँ लाउन आँटेको थिएँ होइन, अनि भरे भन्दा मेरो लाउने ढङ्ग पुगेन क्या, अब कहिले लगाएको भए पो हुन्छ त होइन। तर केही छैन गाइस, म भोलि पर्सि चाहिँ अब यस्तो लाउने कोसिस गर्छु अरे। अनि त्यही भएर मैले लाउन सकिनँ, त्यही भएर मलाई यहाँनिर म्यामले लगाइदिँदै हुनुहुन्छ, मलाई ब्युटिफुल बनाइदिनुहोस् ल, मलाई हुस्न कि परी बनाइदिनुहोस्। अहिले चाहिँ म यो कालो लाएर भने क्रिस सुपरम्यान भइसकेको छु गाइस, देख्न सक्नुहुन्छ। अब यो निकाल्ने बेला कति दुख्छ, यस्तो लाउनेलाई थाहा होला, मैले भनिराख्नु नपर्ला। म त बिचरा सेकेन्डचोटि लाउँदैछु जिन्दगीमा, मुख पनि बाँदरको जस्तो देखिन्छ, हाँस्दा पनि गाइस गाला पनि चौरी चौरी पर्छ होइन। केही छैन, ठिकै छ। अहिले म खोलेपछि चाहिँ मेरो अनुभव म तपाईँहरूलाई बताउने छु गाइस। अब चाहिँ मेरो सुकेर चाहिँ यहाँ दामी भइसकेको छ। अब चाहिँ मैले यहाँनिर निकाल्नु पर्ने हुन्छ होइन। अब यहाँ हाम्रो पार्लरको म्यामलाई पनि म देखाउन चाहिँ चाहन्थेँ, तर भने तर भने होइन, ए उहाँको चाहिँ अनुहार देखाउन चाहनु भएन होइन। म एकदमै स्ट्रङ छु, मलाई यति दुखाइले केही पनि हुँदैन, म सहन सक्छु, आथा सहन सक्छु भन्दैमा यस्तो साह्रो चाहिँ गर्न पनि मिलेन होइन। जिना हराम हो गया हमारा। आया नि त भुतलाई भुतला थोइ क्या म्याकुरी थोप्रामा मुखमै छिरिसक्यो यो त। आया
रुक ल, ओभर दुख्छ है।
एकछिन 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 गाइस, यस्तो बिचकमा देखाउन सक्दिनँ, म क्यामेरा अफ गर्छु ल। गाइस अब अहिले चाहिँ होइन, म चाहिँ त्यो फेस मास्क लाएर पनि अलिकति म ब्युटिफुल भएँ, चिटिक्क भएँ होइन। अनि अब चाहिँ हाम्रो यहाँ पार्लर चाहिँ बन्द गर्ने कार्यक्रम सुरु हुन्छ। मेरो चाहिँ भन्नु त्यही हो है, अब तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने मलाई दिन सक्नुहुन्छ। हजुरहरूले गर्नुभएको सहयोगको चाहिँ होइन नामसहित म चाहिँ त्यो रकमहरू चाहिँ म उहाँसम्म पुऱ्याइदिन चाहिँ सहयोग गर्न सक्छु है। जसले पनि सहयोग गर्न चाहनुहुन्छ आफ्नो तर्फबाट जे जति सक्नुहुन्छ हजुरहरूले गर्न सक्नुहुन्छ है। अब म त योभन्दा अरू त के भन्न सक्छु र, त्यस्तै हो गाइस। अब आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। म के गराउँछौ, फेरि पनि राणा सरकारलाई भेट्न जान्छु, त्यो भिडियो पनि हेर्न नछुटाउनु होला। पुरानो अवस्थाभन्दा चाहिँ अहिले एकदमै राम्रो अवस्था भइसकेको छ। अब अर्कोचोटि जाँदा चाहिँ योभन्दा पनि राम्रो अवस्थामा देख्न पाउनुहुनेछ। आजको लागि चाहिँ bye bye guys, love you.